स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
First class.
अस्ति लुसिफर भन्दै हुनुहुन्थ्यो, अनिखेरि लुसिफर अस्ति तपाईँले एउटा इन्टरभ्यूमा लुसिफर भन्दै हुनुहुन्थ्यो नि त बालेन शाहलाई।
हो।
अनि बालेन शाह त फु फु गर्न थाल्यो भन्दैछन्।
होइन, बालेन शाहले एउटा के गर्यो भने एउटा स्ट्याटस पठायो।
कसलाई?
लुसिफरका मालिकहरूलाई चुनौती दिएर।
किन?
लुसिफरका मालिकहरूलाई चुनौती दिएर पठाएपछि हामीले के भन्न ठान्यौँ भने यो बारबारा एडम्स फाउन्डेसन, एसिआइपिएल यी लुसिफरहरूले चलाएका संस्थाको एजेन्ट हो भनेर हामीले सोचिरहेको। तर उसले के गर्यो भने उनीहरूलाई नै कन्डेम गरेर चाहिँ इन्टरभ्यू के अरे स्ट्याटस लेख्यो।
स्ट्यान्ड।
भनेपछि अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि उसलाई लुसिफर भनेको गल्ती भएछ कि कहीँ भनेर मैले बोलेको हुँ।
ए भनेपछि उनी चाहिँ म अमेरिकन एजेन्ट होइन, भारतीय एजेन्ट होइन भनेर उनले त्यो देखाउन खोजेका हुन्?
होइन, त्यो त त्यो उनले के गर्न खोजेको भने त्यो उनले जान्दछन्।
तपाईँले चाहिँ के बुझ्नुभयो?
मैले के देखेँ भने उनले एउटा स्ट्याटस पठाए आफ्नो उसमा, हुन त त्यो तुरुन्तै हटाइहाल्यो 20 मिनटमा। तर त्यो स्ट्याटसमा उनले के गरे भन्दाखेरि जति पनि पश्चिमा जुन नेपालमा यो रडाको मचाउने लुसिफरवादी देशहरू छन् नि, जुन युद्ध पिपासु छन्, जुन अराजकताका पूजकहरू हुन् र डेभिलको दासहरू हुन्, तिनीहरूलाई कन्डेम गरेपछि बालेन शाहले अनि मैले के ठाने भन्दाखेरि बालेन शाहको बारेमा हाम्रो स्टडी अलिक गलत भएछ कि भनेर मैले चाहिँ त्यो खालि त्यति मात्रै एउटा जिज्ञासा मेरो। यथार्थ के हो भन्दाखेरि त्यो त तपाईँले बालेन शाहलाई गएर सोध्नुपर्छ।
अनि क्या बालेन शाहको इन्टरभ्यू लिनेलाई 1 लाख रुपियाँ इनाम दिन्छु भनेको छ उहाँ बञ्चरे डाँडाको मान्छेले, कसले लिन सक्ने? म भएको बेला कहाँ दिन सक्ने?
होइन, बालेन शाह भनेको मान्छे चाहिँ पब्लिक फेस भएको मान्छे हो र युट्युबले नै उसलाई बनाएको हो। तपाईँहरूलाई अत्यन्त माया गर्छ उसले, उसले त इन्टरभ्यू दिइहाल्छ नि। र मैले जति माया गर्छु मलाई लाग्छ त्यति नै तपाईँहरूलाई माया गर्छ।
खै अब इन्टरभ्यू
त्यसमा पनि पिएनपी जस्तो तपाईँको जुन युट्युब छ यो त सबभन्दा सिनियर मोस्टमा पर्नुहुन्छ तपाईँ। तपाईँलाई त बालेनले कहिले पनि नाइ भन्छ जस्तो लाग्दैन।
अनि इन्भेस्टमेन्टको विषयमा कुरा गर्नुभएछ नि त एउटा इन्टरभ्यूमा, जुन इन्भेस्टमेन्टको विषयमा जेनजी आन्दोलन जुन भयो त्यसमा इन्भेस्टमेन्ट चाहिँ कहाँ कहाँबाट आयो भन्ने विषयमा कुरा गर्नुभएछ।
के को? 90 करोड डलर, 90 करोड डलर त्यसमा खर्च भयो भनेर तपाईँको लन्डन टाइम्सदेखि लिएर यो ठुला ठुला अन्तर्राष्ट्रिय मिडियाले, भारतकै पनि नवभारत टाइम्सले समेत हेडलाइनै 90 करोड डलर खर्च गरियो भनेर त्यति बेला चाहिँ तपाईँको जर्ज सोरोसले, युएसएआइडीले, अब यिनीहरूले खर्च गरिरहेको नेपालमा धर्म मास्ने
अनि कति 90 करोड डलर भनेको चाहिँ नेपालीमा कति हुन्छ सर, त्यो बताइदिनु न।
तपाईँको 90 करोड डलरलाई इन्टु अहिलेको रेटमा गर्नुहोस् न 180,
140 होला, 140 45
140 कति छ
कति हुन्छ त?
त्यो हिसाबले गर्नु, 150का हिसाबले गर्नुहोस् न कति हुन्छ, 15 नुवाङ कति हुन्छ
राउन्ड फिगरमा 100 नै गर्दा पनि त 1 अर्ब 40 करोड कति अझ बेसी नै भयो त। मलाई आउँदैन कि म म्याथमा एकदम कमजोर छु।
त। होइन, केही फरक पर्दैन, तर त्यो 90 करोड डलर भन्ने सबैले बुझ्नेले बुझिहाल्छन्। अरबौँ खर्च भयो र त्यो खर्च युएसएआइडीले गरेकोमा त
एउटै कम्पनीलाई पठाएछ कि युएसएआइडी मार्फत आएछ कि अरू कुनै मार्फत आएछ, कुन कम्पनी मार्फत आएछ त?
होइन। यो विषय त चाहिँ तपाईँको कुनै नयाँ विषय होइन नि। राष्ट्रपति ट्रम्पले समेत ठगहरूले चाहिँ नेपालमा यसरी पैसा खर्च गरे।
त्यो त पुरानो कुरा भयो नि। अनि युएसएआइडी बन्द गरे होइन त, कहाँबाट पठायो त त्यो ट्रम्प भन्नेले?
हो, युएसएआइडी बन्द गरे।
कहाँबाट पठायो त?
हो, त्यही युएसएआइडी पनि त हो नि, बन्द गरे पनि फेरि अहिले खोलिहाल्यो नि, खोल्यो होइन।
अनि युएसएआइडी बन्द गरे होइन त भने कहाँ खोल्यो? अफिस खुलिसक्यो?
युएसएआइडीलाई चाहिँ कन्टिन्यू गर्ने भनिसक्यो।
अनि बन्द गरेको संस्था मार्फत पैसा पठाएछ?
एमसिसी पनि बन्द भएको थियो, त्यसलाई कन्टिन्यू गर्यो। र चाहिँ त जर्ज सोरोसका विभिन्न प्राइभेट संस्थाहरू छन् यहाँ। जर्ज सोरोसले समता फाउन्डेसनलाई, अर्को चाहिँ तपाईँको यी जति पनि छन् नि, यी निड भन्ने छ, अर्को छ, अर्को छ, धेरै।
को त्यो जर्ज सोरोस भनेको चाहिँ को हो यो मान्छे? नेपाली हो?
जर्ज सोरोस भने अमेरिकन हो,
अमेरिकन हो?
अमेरिकन हो र त्यो ऊ चाहिँ इलुमिनाती हो क्या।
अनि नेपालमा पैसा किन पठाउँदो रहेछ त्यसले?
नेपालमा, नेपाल विश्वको पहिलो जेठो हिन्दू सभ्यता संस्कृति सारा नेपालबाट आएको छ। नेपाललाई ध्वस्त नपारिकन त तपाईँको मानव सभ्यता, यो धर्म संस्कृतिलाई तहस नहस गर्न सकिँदैन।
र देवताहरूलाई कन्डेम गर्न सकिँदैन र राक्षस पैदै हुँदैन। जो मसैया हो, मसैयालाई कैला गाईहरू, त्यो राता गाईहरू काटेर, 9वटा राता गाई काटेर सोलोमन चर्चमा काटिसकेपछि मसैया आउँछ भनेर जुन लागेका छन् नि पश्चिमाहरू।
गाई काटेपछि मसाया आउँछ भनेर लागेका छन्।
गाई काटेपछि मात्रै होइन, गाई त एउटा गाई त काटिसके कैली गाई, र त्यसको चाहिँ दुईवटा कालो रौँ परेछ। तर उनीहरूले 9वटा अरू गाई काट्नेवाला छन्। र तर त्योभन्दा पहिले गाई मात्रै काटेर हुँदैन, रक्तपात हुनु पर्यो भनेर त 65,000 मान्छे गजामा मारे नि नेतन्याहुले।
कहाँ, यहाँ नेपालमा?
त्यो यिनीहरूको त्यही प्लान अन्तर्गत यो हत्या गरेका रहेछन्। यी सब इल्युमिनातीहरूको काम यही हो।
नेपालमा पनि त्यसो भए हत्या गराएको त्यही बिनाकी
नेपालमा पनि हत्या गराएको कारण त्यही हो। त्यो तपाईँको स्कल र
त्यो स्कल राखेको थियो नि त,
अनि नलीहाडको त्यो झन्डा फैलाएर जुन टिबेटियन खम्पा विद्रोहीहरूले, खम्पा सेनाहरूले त्यहाँ गरे नि, मान्छे मारे नि 78 जना।
वान पिसको एनिमी लिएर फ्ल्यागमा।
त्यो सब तिनीहरूको त्यो चाहिँ यो चाहिँ यहाँ नेपालमा चाहिँ उनीहरूले पैसा चाहिँ उनीहरूको, तर सिआइएले र अमेरिकन आर्मीले, अमेरिकन आर्मी पनि तपाईँको भक्तपुरमा एउटा टेन्जर ग्रुप भन्ने त्यो भुइँचालोको घर बनाउन आएको थियो नि, त्यो जसलाई वीरेन्द्रको वंश विनाश गर्यो हो, त्यही टेन्जर ग्रुप जस्तै अहिले अमेरिकन आर्मीको एउटा टास्क फोर्स भन्ने छ नेपाल आर्मीभित्र।
अमेरिकन आर्मी,
त्यसले नेपाल आर्मीलाई प्रयोग गरिरहेछ र नेपालको सम्पूर्ण सुरक्षा अङ्गहरूलाई सशस्त्र अनि
नेपाल आर्मीभित्र अमेरिकन आर्मीको टास्क फोर्स छ।
हो।
त्यस्तो पनि हुन्छ त नेपालको आर्मी अनि तलब भत्ता तिनीहरू अमेरिकाले दिन्छ कि नेपालले दिन्छ?
होइन, टास्क फोर्स भन्ने अमेरिकनहरूले त्यहाँभित्र काम गर्छन् क्या, अमेरिकाले दिन्छ नि त, नेपालले कहाँबाट दिने?
अनि सेना नेपालको होइन र? यो सेना नेपाली सेना होइन र? नेपालको सेना होइन र?
नेपालको सेना भए पनि तिनीहरूले खाने कसको त भन्दाखेरि बढी खानु पऱ्यो भने त यत्रा ठुला पेट छन्।
होइन, यो त नेपाली सेनालाई बदनाम गरेर देश सिद्ध्याउन खोजेको भनेर आरोप लगाउँदैछन्। फेरि एक पक्ष फेरि तपाईँहरू फेरि अर्को आरोप लगाउनुहुन्छ।
होइन, हामीलाई त्यस्तो कुनै इन्टेन्सन छैन। तर हामीले चाहिँ तपाईँको के हो भने नेपाली सेनालाई बदनाम गर्नुपर्ने कुरो आवश्यकता छैन।
सेना नभएको भए अस्ति देश रहँदैन थियो भन्दैछन्।
तर नेपाली सेनाभित्र जुन अमेरिकन टास्क फोर्सले काम गरिरहेछ नि, र जसले जस जसलाई काम गराइरहेछ, सबै नेपाली सेना त्यस्तै होइनन् नि। साधारण बिचरा सिपाहीहरूको त के दोष छ? त्यहाँ सर्टेन बाठा टाठा जर्ने, जस्तो वीरेन्द्रको वंशविनाश हुने बेला को हो हत्यारा? हत्यारा भनेको प्रज्वल शमशेर राणा भन्ने थियो। तपाईँको चाहिँ नाइजेरियाबाट 37,000 करोड रुपियाँ ल्याएर आएर वीरेन्द्रको वंश विनाश गर्यो।
अनि खोइ त कहाँ गयो त्यो 37,000 करोड? तिनी नेपाल बसेनन्, अमेरिका गएर बसे।
त्यो प्रज्वल शमशेरलाई सोध्नुहोस्, नभए उसका नातदारहरूलाई सोध्नुहोस्। उसका नातदारहरू चाहिँ तपाईँको जति पनि थिए नि आर्मीका जर्नेलहरू,
अप्रमाणित भयो नि त खोइ त अहिलेसम्म कसैले भने कुनै मैले पेपरले लेखेको देखिनँ।
टाइम्स अफ इन्डियाले लेखेको तपाईँलाई थाहै छैन, म फोटोकपी पठाइदिउँला।
त्यो इन्डियाले त पारस शाहलाई पनि नक्कली नोट कारोबारमा चाहिँ संलग्न भनेर इकोनोमिक टाइम्सले लेख्यो त, अब त्यसलाई विश्वास गरौँ त म?
इन्डियनहरूले पारस शाहले लेखेको पनि सही हो। पारस शाहले
पारस शाह नक्कली नोट कारोबारमा थिए त त्यसो भए?
होइन, पारस शाहले लेख्नु
जमिम शाह जस्तै पारस शाह पनि नक्कली नोट कारोबारमा संलग्न छन् भनेर इकोनोमिक टाइम्सले लेखेको अहिले पनि छ प्रकाशित।
होइन, पारस शाहलाई त्यसरी लेख्या होइन। पारस शाहलाई चाहिँ किन लेखियो भन्दाखेरि एउटा दाउद इब्राहिमको भतिजी एउटा आएर उसले गरुड एयरलाइन्स भन्ने दर्ता गराउन खोज्या रहेछ।
गरुड एयरलाइन्स।
त्यो तपाईँको चाहिँ त्यो जुन दाउद इब्राहिमको गरुड एयरलाइन्स भन्ने रहेछ नि, त्यो दर्ता गराउन खोजेर पारस शाह मार्फत दर्ता गराउन खोजियो। कुरो बुझ्नुभयो?
गरुड एयरलाइन्स।
तर पारस शाहले थाहा पाइहालेपछि यो दाउद इब्राहिमको रहेछ भनेर उनले छोडिदिए त्यसलाई, उनले गराएनन् दर्ता। तर इन्डियनहरूले डराएर अब दर्ता हुने भयो भनेर उनीहरूले पारसलाई बदनाम गर्ने काम चाहिँ मात्रै गरे। तर पारसले उनीहरूले जुन डरले दाउद इब्राहिमको यो भतिजीसँग लाग्यो, दाउद इब्राहिमको चाहिँ एयरलाइन्स दर्ता गर्ने भयो पारसले भनेर उनीहरू डराएका थिए र डराए, उनीहरूले पारसलाई बदनाम गरे। वास्तवमा पारसले त्यो काम गरेन, गरुड एयरलाइन्स दर्ता भएन नि।
अनि कसरी विश्वास गरौँ त? पारस शाहको हकमा त्यो बदनाम गराउनको लागि लेखिएको समाचार हो भने प्रज्वल शमशेर राणाको हकमा पनि त्यो बदनाम गराउन लेखिएको समाचार हुन सक्दैन र?
के कुरा गर्नुहोस् त, शङ्कराचार्यले, द्वारकाका शङ्कराचार्यले भाषण गरे।
शङ्कराचार्यको कुरा त के विश्वास गर्ने भने तिनलाई कहाँबाट थाहा हुन्छ र?
शङ्कराचार्य के कुरा गर्नुहोस् तपाईँ, शङ्कराचार्य भनेको एउटा इन्टरनेसनल अथोरिटी हो।
कसरी अथोरिटी हुन्छ?
त्यसमा पनि द्वारकाको शङ्कराचार्य भनेको कस्तो थियो भन्दाखेरि उसले बोल्यो भने विश्वव्यापी तहल्का मचिन्थ्यो र उसले त्यसै बोलेर हावादारी कुरा गरे भए मचिन्थ्यो।
बदनाम गराउनको लागि पनि त बोल्या हुनसक्छ नि।
होइन, बदनाम उसले शङ्कराचार्यलाई के खाँचो छ त्यो यहाँको नेपालको कमान्डर इन चिफलाई बदनाम गराउने?
अनि पारस शाहलाई बदनाम गराउनु चाहिँ के खाँचो थियो? त्यही एउटा।
पारस शाहले त त्यो दाउद इब्राहिमको एयरलाइन्स दर्ता गर्न खोज्यो भनेर उनीहरू रिसले गरे नि।
अनि जमिम शाह र पारस शाहको सम्बन्ध थियो र?
हामी होइन, जमिल शाहलाई त उनीहरूले के थियो भन्दाखेरि यो उसको दाउदकै मान्छे हो भन्ने इन्डियनहरूको आशंका हो, त्यसैले उनीहरूले मारे उसलाई।
अनि फेरि इन्डियनहरूकै हेर्दाखेरि त हामीले इस्ट्याब्लिस गरेको मान्छे हो, हाम्रो मान्छे थियो, हामीले भनेको नमानेपछि हामीले मार्यौँ भन्छ।
होइन, गलत कुरा हो त्यो।
ल अहिले रक हो को एक्स।
दाउद उसलाई मार्नुको कारण के थियो भने यहाँको यो जुन तपाईँको चाहिँ नि साउदी अरबमा मक्का जाने जुन हाजीहरूको संस्था थियो नि, त्यसको नेता थियो उसको दाउदको के अरे उसको जमिल शाह हो, जमिम होइन, जमिल शाहको बाउ त्यसको नेता थियो उनी।
हज गर्नलाई जमिमको।
गिरिजाप्रसाद कोइरालाले उनलाई अनुरोध गरेर उनलाई चाहिँ नि त्यहाँ राखेको हो। र यिनीहरूको चाहिँ नि के थियो भने साउदीसँग र पाकिस्तानसँग यिनीहरूको राम्रो सम्बन्ध थियो। र हुन त यिनीहरू इन्डियाबाटै आएका मुसलमानहरू हुन्,
इन्डियाबाट
नेपालका मुसलमानहरू त सबै इन्डियाबाट आएका नै हुन्।
काश्मीरी मुसलमान होइन त जमिम शाह।
काश्मीरबाट आए पनि तपाईँको चाहिँ नि जुन लखनऊबाट आए पनि, देवरियाबाट आए पनि ती मुसलमानहरू नेपालमा जति छन् जम्मै इन्डियन मुसलमानहरू, बुझ्नुभयो त। र यी मुसलमानहरू चाहिँ इन्डियाबाट आएका हुन्। तर यिनीहरूले के छ भन्दाखेरि आफ्नो आस्थाका कारणले गर्दाखेरि यिनीहरू पाकिस्तान, बङ्गलादेश अथवा साउदी अरबसँग नजिक भए अथवा दाउदसँग नजिक भए।
होइन, भारतले त नजिक भनिदिँदो रहेछ त। नजिक त तपाईँको उसलाई सुशील कोइरालालाई पनि त आइएसआईको एजेन्ट बनायो नि त, पाकिस्तानी एजेन्ट बनायो नि
इन्डियनहरूको भनेको नमान्नेलाई आइएसआईको भन्थे क्या उनीहरूले। तपाईँले जब इन्डियाको विरुद्धमा बढी लेख्न थाल्नुभयो भने तपाईँलाई नै भनिदिन्छ,
इन्डियनहरूले।
इन्डियनहरूले भन्छन् नि।
अहिले त्यो फर्मुलाले काम गर्न छोड्यो होला, त्यो पुरानो फर्मुला।
होइन, कन्टिन्यू जारी छ, जारी छ।
हजुर,
भरत दाहाल र त्यो अर्को अर्जुन गेवालीहरूलाई त्यो ऊ भन्यो नि त, त्यो उनीहरूले जब इन्डियाको बढी नै विरोध गरे,
कहिले गरे?
होइन गरिरहेछन् नि अहिले पनि, त्यो गरे भनेर अनि उनीहरूलाई त्यो ऊ इन्डियाको एकजना आरपी सिंह भन्नेले यिनीहरू यो मुसलमान आतङ्ककारीहरूका पैसा खाएर यिनीहरूले इन्डियाको विरोध गरिरहेछन् भनेर आयो नि। त्यो आइरहन्छ, त्यो भइरहन्छ त्यो।
अनि साँच्चै भरत दाहालले गरेको खुलासा अस्ति दुर्गा प्रसाईले पनि रिपिट गर्नुभयो। के भन्नुभयो भने काठमाडौँ महानगरपालिकाले जुन 23 गते जेनजी आन्दोलनको क्रममा बाँडेको पानीमा चाहिँ इन्टोक्सिकेटेड हुने खालको केमिकल मिसाइएको थियो, त्यही भएर मर्न र मार्न प्रहरीको हतियार खोज्नको लागि ती नौजवान युवाहरू चाहिँ तयार भए भन्ने आरोप छ। यो सत्य कुरा हो? तपाईँले पनि त केही एनालाइसिस गर्नुभएको?
यसबारे मलाई जानकारी छैन, मैले जानकारी नभएको कुरा भन्ने कुरा होइन। पानी बाँड्यो, सिंहदरबारमा आग लागि रोकेन, यो कुराको लागि त मैले बालेनलाई मैले उ गरेँ, ब्लेम गरेँ, यो लुसिफर रहेछ, यो आतङ्ककारी रहेछ, यो चाहिँ विध्वंसकारी रहेछ भने।
लुसिफर भन्नुभयो।
तर यो जुन केमिकलवाला पानी बाँडेर मान्छेलाई एक्साइटेड गराएर यो सब गर्यो भन्ने कुरा जहाँसम्म छ त्यसको बारेमा मेरो जानकारी छैन।
अनि यो सुदन गुरुङ भन्ने चाहिँ को रहेछ? अब गृहमन्त्री ओमप्रकाश अर्यालले राजीनामा नदिए 2 दिनभित्र देखाइदिने भनेर चेतावनी दिएका छन् आज, होइन? यी मान्छे चाहिँ को रहेछन्? यिनलाई के को ब्याक फोर्स रहेछ? यिनी जेनजी पनि होइनन् उमेर समूहको हिसाबले, आन्दोलनमा पानी बाँड्न गएका मान्छे।
होइन, सम्पूर्ण आन्दोलन भनेको कसले गर्यो? बारबारा फाउन्डेसन लगायतका अमेरिकन पैसाबाट भएको छ। र अमेरिकनहरूले जुवाइँ पाले जस्तो दलाई लामालाई पालेका छन्। दलाई लामाको
भारतले पालेछ क्या अमेरिकाले पालेछ? भारतले पाले होइन दलाई लामालाई?
होइन, अमेरिकाले पालेको होइन, होइन, भारत त त्यो युज गरे मात्रै हो, अमेरिकनले पालेको दलाई लामालाई।
आश्रय भारतले दिएछ होइन? यो सुदन गुरुङ भन्ने मान्छेलाई चाहिँ यत्रो पावर क्या यो? अब उनी सुन्नुहोस् न,
सुदन गुरुङ भन्नेको तिब्बतियन विद्यार्थीहरूको कुनै टिबेटियन जो खम्बाहरूको उसको बाजे चाहिँ टिबेटबाट आएको हो, मैले भनेको नि, गोर्खामा आएर बसेको हो।
कसले भने? अप्रमाणित नभन्नु है, फेरि मलाई साइबर केसमा लगेर थुन्दैन।
तपाईँलाई कुनै साइबर केस किन पर्दैन भने नि,
नेपाली नागरिकता छ अनि वंशजको नेपाली नागरिक।
उसको अनुहार हेर्नु न कस्तो छ, नेपाली जस्तो देखिन्छ?
अनुहारका आधारमा त भन्न नमिल्ला नि, अनुहारका आधारमै त भन्न नमिल्ला नि त।
के अरे?
होइन, ऊ चाहिँ टिबेटियन हो क्या?
ए
त्यसो त कसैलाई इन्डियन, कसैलाई चाहिँ नि चाइनिज, कसैलाई के अनुहारका आधारमा छुट्याउनु होइन।
नाक थेप्सो हुँदैमा टिबेटन होइन, नाक अनुहार कालो हुँदैमा इन्डियन भन्न पाइन्छ भन्छन् नि।
होइन होइन, त्यसरी मैले भनेको छैन। उसको चाहिँ नि के हो भन्दाखेरि
उसको अनुहार हेर्दा त मलाई आर्मी आर्मी जस्तो लाग्छ।
होइन होइन, ऊ चाहिँ नि उसको बाजे चाहिँ टिबेटबाट आएको हो।
अनुहारका आधार भन्दा पनि कामको आधारमा होला नि त।
गोर्खाका मान्छे मार्फत मैले यो कुरा जानकारी पाएको हुँ र गोर्खाको नागरिकता उसले लिएको छ। त्यहाँ नुर्बु गाविस के भन्नेको वडा नम्बर 2 को नागरिकता छ उसको, र उसको बाजेहरू टिबेटबाट आएका हुन्। र त्यहाँ चाहिँ त अब एकदम त्यो टिबेटियन शरणार्थी बाहेक अरू कोही बस्दै बस्दैनन्। अनि उनीहरू बस्दै गए। अब यो त अब उसको बाउले लियो, उसको बाजेले लियो, नातिले त स्वतः नागरिकता पाउने भयो।
भनेपछि वंशजको नागरिक त भइसक्यो नि स्वत। बाउले लिए भनेपछि
नेपालमा त सबै वंशज गरिदिन्छ नि अहिलेका यी प्रचण्ड र रामचन्द्र बाजेले
बेल्जियमको नागरिकले त वंशजको किन्यो होइन?
वंशजको दिदियो, अरूलाई त के कुरा भएर।
होइन, के त्यो बारबरा फाउन्डेसनकै आडमा चाहिँ यत्रो ठुलो उनले चेतावनी दिएका हुन् त सुदन गुरुङले?
कसले?
सुदन गुरुङले अब सिटिङ गृहमन्त्रीलाई जुन किसिमको चेतावनी उनले दिइरहेका छन् नि, कहिले थुतेर फाल्छु भन्छन् होइन,
होइन, त्यो उनीहरूको उसले दिनुको अर्थ के हो भन्दाखेरि उसले दिनुको अर्थ के हो भन्दाखेरि उसको बसहरूले दिए भनेर भन्यो।
त्यही त बुझिनँ।
उसको त केही व्यक्तिगत रिसिभी छैन गृहमन्त्रीसँग, गृहमन्त्रीसँग व्यक्तिगत रिसिभी उसको छैन, उसको बसहरूले भनेर उसले भन्यो।
त्यही त बोस चाहिँ को हो त अनि के?
बसहरू भने ती अन्तर्राष्ट्रिय शक्तिहरू जसले यो विध्वंस गराए, त्यसमा त्यो टिबेटियन त्यो टिओबी पनि हुनसक्छ, अब बारबारा एडम्स फाउन्डेसन पनि हुनसक्छ, एसयुआइपिएल पनि हुनसक्छ, जर्ज सोरोस पनि हुनसक्छ, युएसएआइडी पनि हुनसक्छ। ती जति पनि अन्तर्राष्ट्रिय शक्तिहरू छन् तिनीहरू उनीहरूका बस हुन्।
अनि त्यो बारबरा एडम्स भनेर चाहिँ को हो? बारबरा एडम्स फेरि नेपाली नागरिक रे होइन,
बारबारा एडम्सलाई नेपाली नागरिकता दिने काम कसले गर्यो?
कसले गर्यो?
राजाको पालामा उनी चाहिँ देश निष्कासित भएकी उनी सिआइएको लागि काम गरिन् भनेर वीरेन्द्रले निष्कासन गरेका।
दुई पटक।
पछि फेरि काङ्ग्रेसको पालामा उनी आइन् र त्यति बेला तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसका गृहमन्त्री थिए नि गोविन्दराज जोशी, उनले फेरि फर्किन नसक्ने गरी देश निकाला गरेका हुन् गोविन्दराज जोशीले।
गोविन्दराज जोशीले? त्यही भएर उनलाई भ्रष्टाचार मुद्दा लाग्यो गोविन्दराज जोशी।
हो, त्यो उनलाई लाग्यो, त्यो सिआइएले लगायो। अब त्यसपछि गएर के भयो भन्दाखेरि यो जुन पछि उनलाई कसले बोलायो त भन्दाखेरि माधव नेपालहरू यो के अरे यो प्रचण्ड प्रधानमन्त्री हुँदा,
होइन, नागरिकता दियो चाहिँ कसले त? अब मलाई भरत जङ्गम के भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईको पालामा चाहिँ कृष्णप्रसाद भट्टराईले दिएको हो नागरिकता भनेर उहाँ ठोक्का गरेर भन्नुहुन्छ।
होइन होइन, गलत कुरा हो।
अब उहाँ त्यति निकट भएको मान्छे बारबरा एडम्सको लङ आइल्यान्डको घरमा गएर चाहिँ उहाँ
वामदेव गौतमले दिएको। वामदेव गौतम के गृहमन्त्री कति बेला थिए?
वामदेव गौतम गृहमन्त्री भएको बेला दिएको, पछि गणतन्त्र आए पछाडि कि त्योभन्दा अगाडि हो त?
हो, होइन, गणतन्त्र आइसकेपछि वामदेव गौतमहरूले दिएको हो, माओवादीको प्रचण्डको सरकारले दिएको
पक्का हो प्रचण्डको सरकारले दिएको?
हो, त्यही हो।
अनि त्यो बारबरा फाउन्डेसनले अनि किन त्यति धेरै आलोचना आक्षेप ल्याइरहेको?
बारबारा फाउन्डेसनको आलोचना भएको होइन कि सिआइए र डिप स्टेटको आलोचना भएको
बारबरा फाउन्डेसन र सिआइएको कनेक्सन छ त?
हो। सिआइएको बारबाराको बाउ चाहिँ सिआइएको अफिसर रहेछ।
कसरी थाहा पाउनुभयो?
होइन, त्यसो घरैमा बसेका त्यही तपाईँकै टेलिभिजनमा त्यो उसले भनेको छ नि हाम्रो भरत जङ्गमले।
भरत जङ्गमले भन्नुभएको छ।
भरत जङ्गम त बारबारा घरमा बसेको रहेछ न्युयोर्क गएर,
घुम्न जाँदाखेरि लङ आइल्यान्ड स्थित घरमा गएर बस्नुभयो अरे।
अनि उनको दोस्ती रहेछ, भरत जङ्गम र बारबाराको दोस्ती रहेछ। उनले त्यो सबै कुरा डिटेलमा भनेकै छन् नि, फेरि किन तपाईँले मलाई सोधिराखे?
होइन, तर अब Barbara foundation, Barbara foundation, Barbara Adams भन्छन्, को हुन् भनेर नि।
बारबारा को हुन् भनेर भन्नुपर्ने कुरै छैन नि। नेपालमा पत्रकारिता गर्थिन्,
दरबारसँग जोडिएको कुरा चाहिँ भनौँ न, दरबारमा चाहिँ उनलाई कसले छिरायो त?
दरबारमा चाहिँ नि उनी त अब अन्तर्राष्ट्रिय डेलिगेसनमा उसँग आएकी हुन्, क्या, त्यो के अरे
दरबारमा लभ परेको भन्ने नि भद्र घले आमाले। भद्र घले
एलिजाबेथसँग आएकी हुन्। र यहाँ आइसकेपछि उनले चाहिँ अब आफ्नो कामहरू गर्दाखेरि सिआइएले उनलाई मन परायो होला। अनि नेपालमै बस, नेपालमै केही सम्बन्ध बनाएर बस भन्दाखेरि उनले राजाको कान्छो भाइ होइन वसुन्धरासँग चाहिँ अब सम्पर्क गरिन्। अब उनी जवान मान्छेलाई अब जवान अमेरिकन केटी भेटेपछि उनी पनि रमाए दुईटाले। अब दुइटैको कनेक्सन भयो, दुइटैको अब एक प्रकारले चाहिँ सम्बन्ध संसर्ग भयो। लभ भयो भएन थाहा भएन, तर सम्बन्ध सम्पर्क भएको र उनी चाहिँ उस अरूसँग पनि उनको सम्बन्ध त भएको कुरा गर्नेहरूले गर्छन्, तर मलाई त्यस्तो लाग्दैन। र वसुन्धरासँग चाहिँ उनको सम्पर्क भइसकेपछि उनले वसुन्धराकै नाममा एक प्रकारले अब अमेरिकन भएको उनीहरूले सिन्दुर त हालिनन्, तर जे होस् उनी चाहिँ उनीप्रति वसुन्धराकै हो भन्थे उनलाई है मान्छेहरूले।
त्यही आधारमा त उहाँले नागरिकता पाएको होइन त?
नागरिकता त्यो आधारमा होइन।
के आधारमा नागरिकता पाउनुभयो त?
नागरिकता त अब तपाईँको चाहिँ नि जब सिआइए र तपाईँको डिप स्टेटको हालिमुहाली यहाँ भयो, अनि उनीहरूका मान्छेले दिए।
त्यस्तो पो रहेछ है कुरा। अब सुन्नु न, दुईवटा अब के अरे प्रचण्डले माओवाद छोडे होइन, माधव नेपालले खोइ के छोडे, अनि यता नयाँ 10वटा राजनीतिक दल मिलेर नयाँ पार्टी बनाए। अब नेपालका कम्युनिस्टहरू एकजुट हुन थालेका हुन्।
त्यसको कुनै औचित्य पनि छैन, अर्थ पनि छैन, त्यसको कुनै भविष्य पनि छैन। एक सिट पनि चुनाव नजित्ने पार्टीहरू 10वटा मिल्यौँ 50वटा मिल्यौँ, के अर्थ हो?
भनेपछि त्यो चुनाव चिन्ह तारा राखे, मालेले पनि चुनाव चिन्ह तारा राखेको थियो होइन?
त्यो केही छैन, त्यो कुनै त्यसको कुनै औचित्य नै
अनि सिपी मैनालीको मालेले पनि त्यति बेला चुनाव चिन्ह तारा नै राखेको थियो।
छैन। राजनीतिक दलहरू अहिले तारामा परेका छन्। राजनीतिक दलहरू भ्रष्टाचारी हुन्, राजनीतिक दलहरू देशद्रोही हुन्, राष्ट्रघाती हुन्।
राष्ट्रघाती त यो अहिलेका जेनजीका सरकार नि त रहेछ नि त। त्यो एउटा हेर्नुहोस् न, त्यो मरिससमा चाहिँ तपाईँको दर्ता भएको सेल कम्पनीलाई चाहिँ ट्याक्स छुट दिने निर्णय गरेर अहिलेका अर्थमन्त्रीले मिल्छ त अनि त्यो?
हो, मिल्दैन।
जबकि राजनीतिक दलले त्यो दिन मानेका थिएनन्, उनले त ट्याक्स छुट दिने निर्णय गराए।
ए
अनि यी पनि त भ्रष्टाचारी भएन नि त।
होइन होइन, तर एउटा कुरो छ है, रामेश्वर खनालको बारेमा तपाईँले कुरा गर्दाखेरि विचार गर्नुपर्छ।
भ्रष्टाचार नभइकन त्यत्तिकै कि साइनो लाएर गरिदिए। के विचार गर्ने? देखेको कुरा त भनिदिएँ मैले।
एउटा रामेश्वर खनालले कहिले एक रुपियाँ कसैको लिँदैन।
अनि ट्याक्स छुट चाहिँ किन दिएको त?
अनि अर्को कुरा चाहिँ राज्यले लिनुपर्ने कुरामा चाहिँ ऊ कसैले कम्प्रोमाइज गर्दैन। ऊ चाहिँ अलि यो टिममा चाहिँ यो सरकारै त्यही रामेश्वरका कारणले टिक्या होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ फरक प्रकृतिको मान्छे हो, कहाँबाट बिचमा पर्यो। यो एउटा मैले जमानामा एउटा नाटक पढेको थिएँ कि त्यो खडियाका घेरा भन्ने, ककेसन चक सर्कल भन्ने एउटा नाटक के पढेको थिएँ। त्यसमा एउटा चाहिँ हिरो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले नजानिदो किसिमले राजालाई बचाउँछ। अनि त्यसैले राजाले उसलाई गभर्नर बनाइदिन्छ। गभर्नर बनाएपछि उसले चाहिँ के गर्छ भने एकदम न्याय दिन्छ के। अनि त्यसमा एउटा धनी आइमाईले एउटा गरिब आइमाईको छोरा चाहिँ लुट्न खोजेको हुन्छ र अनि त्यो गभर्नरले एउटा चकको सर्कल बनाउँछ, बिचमा बच्चा राख्छ, वरपर दुईजना आइमाईले ल बच्चालाई खोज्छ, कसले लैजान सक्छ उसैको हो भनिदिन्छ। अनि त्यो जुन धनी आइमाई थिए जसको छोरा थिएन, उसले चाहिँ गएर त्यो बच्चालाई तान्छे। अनि त्यसको आमाले पनि मायाले तान्छे, आमाले बिस्तारै तान्छे, त्यो गएर आमाले बेस गरी तान्छे। अनि आमाले छोडिदिन्छ बच्चा च्या गरेपछि। अनि बच्चा चाहिँ धनी आइमाई लिइसकेपछि अनि त्यो गभर्नरले भन्छ, ए त तेरो बच्चा होइन हो, तेरो बच्चा भएको बच्चा कराउँदाखेरि जबरजस्ती तान्ने होइन, जसको बच्चा हुन्छ यसले च्या गर्दा साथ बच्चाको हात छोडी, त्यसरी बच्चा यसैको हो छोडिदे भनेर त्यो धनी आइमाईलाई भन्छ। ककेसन चक सर्कलको न्याय दिने जस्तै रामेश्वर के अरे रामेश्वर खनाल भनेको मान्छे पहिले चाहिँ नि यो तपाईँको यो भरतमोहन अधिकारीले
कुन पार्टीको हुनुभयो? पहिला कुन पार्टीको हुनु?
के गर्यो भन्दाखेरि चाहिँ तपाईँको विनोद चौधरीसँग मिलेर होइन त्यो सारा व्यापारीहरूलाई तपाईँको एउटा ट्याक्स थियो नि, के अरे त्यो के ट्याक्स भन्थ्यो नि, त्यो एउटा ट्याक्सको बिलिङ फिर्ता गर्ने भ्याट अन्तर्गत गर्दै व्यापारै नगरेका मान्छेहरूलाई पनि पैसा, सरकारको पैसा नक्कली भ्याट बिल बनाएर भटाभट फिर्ता गरेर करोडौँ रुपियाँ नेपाल राष्ट्रलाई घाटा भएको बेला रामेश्वरले राजीनामा गरेका थिए।
भ्याट। ए
त्यसैले गर्दाखेरि अहिले म छक्कै परेँ, रामेश्वर यो इलुमिनातीको सरकारमा कोही अर्थमन्त्री नपाएर सायद परे पनि हुनसक्छ।
अनि त्यस्तो
त्यो एउटा मान्छे चाहिँ नि
राजीनामा दिए मान्छे आफ्नै त्यस्तो लग्जरियस गाडी चढेर हिँड्छन् अनि।
होइन, लग्जरियस लाइफ होइन, असाध्यै मेहनती मान्छे हो, 10वटा कलेजमा पढाउँछ अनि असाध्यै कैयौँ थेसिसहरू लेखिदिन्छ, कैयौँ मान्छेहरूको काम गरिदिन्छ।
ए
ऊ चाहिँ आफ्नो मेहनतले बाँचेको मान्छे हो। तर मलाई एउटा आश्चर्य के लाग्यो भने यो सरकारमा ऊ कसरी गयो, म अहिलेसम्म बुझिरहेको छैन।
त्यस्तो कलेज पढाउने, त्यस्तो कलेज ए त्यस्तो कलेज पढाउने त अरू पनि डाक्टरहरू चिन्छु म, प्राडाहरू, तर बिचरा गाडी चढ्न चाहिँ सकेको छैन, थेसिस पनि लेखिदिन्छन्।
हो होइन, तपाईँको यस्तो पनि हुन्छ, उसको चाहिँ नि उसको लेभलको पढाइ उसलाई त ऊ चाहिँ आफ्नो तपाईँलाई थाहा चाहिँ छैन, ऊ जब दिल्लीमा पढ्थ्यो नि, दिल्ली स्कुल अफ इकोनोमिक्समा, ऊ त्यहाँ सेकेन्ड थर्ड के भएको थियो, त्यति बेला टाटाले उसलाई गाडी घर 6 लाख रुपियाँ तलब दिएको थियो।
ए रामेश्वर खनाललाई?
मैले सुनेको थिएँ, पढेको थिएँ त्यति बेला त्यो कुरा।
ए भनेपछि नजिकबाट चिन्नुहुन्छ तपाईँ?
होइन, मैले धेरै नजिकबाट त मैले चिन्दिनँ, तर मैले चाहिँ के थियो भन्दा त्यो मान्छेको बारेमा मलाई जानकारी भयो त्यति बेला। अब
सुन्नु, अब यो सरकारले रवि लामिछानेले हिजो 5 घन्टा चान्चुन बयान लियो, जेलबाट चाहिँ भागे र 15,000 कैदीलाई भाग्नको लागि सहयोग पुर्याए भन्ने आधारमा जुन उच्चस्तरीय छानबिन आयोग बनेको छ जेनजी आन्दोलन पछाडि, त्यो आयोगले 5 घन्टा बयान सिंहदरबारमै लिएर आएर लियो। अनि केपी ओली, रमेश लेखक, बालेन शाहसँग चाहिँ कहिले लिन्छ बयान?
होइन, त्यो आयोगको एकजना ऊ छन् अध्यक्ष, के अरे नाउँ, गौरीबहादुर कार्की।
गौरीबहादुर कार्की।
त्यो नेपालको अदालतमा सबभन्दा सिन्सियर खुखार न्यायाधीशमध्ये उनी गौरीबहादुर पर्छन्। गौरीबहादुरले कुनै प्रकारको भ्रष्टाचार नगर्ने, कुनै प्रकारको कसैलाई अन्याय नगर्ने। त्यो मान्छे कसरी त्यो आयोगको अध्यक्ष भयो मलाई थाहा छैन, यो कसले बनायो अथवा यो अरू सबै यो मकैका ढोँड छन्, एउटा त्यहाँभित्र चाहिँ उसको सल्ली पिरल एउटा राखौँ भनेर, सल्ली पिरल सल्लाहको लट्ठी के अलिक साह्रो कडो राखौँ भनेर उसलाई राखेको हो कि थाहा भएन मलाई।
सल्ली के अरे? त्यो ए पिरल भने लट्ठी।
तर मलाई जहाँसम्म जानकारी छ, यो रामेश्वर खनाल र गौरीबहादुर कार्की भनेका चाहिँ धेरै नै नाम चलेका, धेरै इमान्दार र धेरै कडा।
इमान्दार त अनि सुशीला कार्की पनि होइन र?
सुशीला कार्कीको हक उहाँको बारेमा चाहिँ नि एउटा त 80 जना न्यायाधीशहरू छिरायो काङ्ग्रेस र एमालेका, र राति 12 बजे भनेर त्यति बेला आरोप थियो र उनलाई चाहिँ नि यो आरोप चाहिँ केही कारणले उनलाई चाहिँ नि महाभियोग लगाउने भनेर संसदमा महाभियोग पनि दर्ता भएको हो र उनी चाहिँ विवादमा थिइन् र उनलाई प्रमोट गरेको फेरि यो चाहिँ बारबारा फाउन्डेसनले
कसरी, कहाँबाट बार बार
कार्यक्रमहरूमा हरेक कुरामा समाचार पत्रिकामा चर्चामा ल्याउने काम बारबारा फाउन्डेसनले गर्यो, यो कुरा तपाईँ मान्नुहोस्।
अनि कार्यक्रममा त तपाईँ पनि कतिवटा फाउन्डेसनको कार्यक्रममा जानुहुन्छ, अब सबैले तपाईँलाई प्रमोट गर्यो भन्नु त हो।
होइन होइन, मलाई त एउटाले पनि गरेको छैन, त्यस्ता फाउन्डेसनमा मलाई बोलाउँदैन बोलाउँदैन, तपाईँले बेकार कुरा नगर्नुहोस्।
कार्यक्रममा त बोलिरहनु भएको हुन्छ, कार्यक्रम कुनै न कुनै फाउन्डेसनले गरेकै हुन्छ नि।
कार्यक्रममा बोलिआएको हुन्छु, तर बारबारा फाउन्डेसनको कार्यक्रम भएपछि म जाँदैन। म चाहिँ त्यस्ता, जबकि बारबारा मेरो पर्सनल फ्रेन्ड हुन्, मैले बहुत राम्रो चिन्थेँ, उनले मलाई सहयोग पनि गरेको थियो।
ए चिन्नुहुन्छ? यो अनि यो कुरा चाहिँ लुकाउने के सहयोग गर्नुभयो?
यो कारमा भन्ने एउटा फिल्म बनाएको थियो तपाईँको एउटा उसले, त्यो एउटा विदेशीले
के नामले?
कारवान
ए क्याराभान।
क्याराभान भन्ने फिल्म बनाएको थियो नि, हो त्यो फिल्ममा चाहिँ तपाईँको मान्छेको मासु काटेर चिल गरुड गिद्धलाई खुवाएको देखायो, देखाउनु हो।
सिन।
त्यसले गर्दाखेरि कर्णालीका मान्छे त जङ्गली एकदम राक्षसी प्रवृत्तिका रहेछन् भन्ने कुरो वर्ल्ड वाइड त्यो रङ मेसेज गयो।
त्यस्तो रियलमा हुँदैन त्यसो भए त्यो
रियलमा भए पनि मान्छेको आस्थाको कुरा हो नि।
होइन, तर कुनै कम्युनिटीमा
तपाईँको गाउँमा नवबुद्ध छ नि, तपाईँको घरभन्दा अलि पर नवबुद्धमा आफूलाई आत्महत्या गरेर बाघलाई खुवाएपछि नौबुद्धको राजाको छोराले भोको बघिनीलाई आफूलाई खुवायो, आफूलाई मारेर।
छ।
त्यसपछि गएर ऊ के भयो, त्यो राजाको छोरा गएर लुम्बिनीमा गएर गौतम बुद्ध भएर जन्मियो, के अरे सिद्धार्थ शाक्य भएर जन्मियो, बुझ्नुभयो? त्यसैले गर्दाखेरि यो हामीले आफूलाई कुनै हिंसक जनावरहरूलाई अथवा भोको जनावरहरूलाई हामीले खुवाउन सक्यौँ भने त्यो हामी बुद्ध भएर जन्मिन्छौँ भन्ने विश्वासले त्यो गरेको काम हो त्यो।
ए, धार्मिक विश्वास।
तर त्यो कुरालाई चाहिँ त्यो आधा स्टोरी नै नदिएर मान्छेलाई लगेर काटेर मरेको मान्छेको चाहिँ मासु चाहिँ चिल गिद्धलाई तपाईँको चाहिँ सुम्पेको मात्रै एक पक्षी देखाएपछि त त्यो त हामी त जङ्गली भयौँ नि, कर्णालीका मान्छे त। हामी त राक्षसी भयौँ नि। हामी त चाहिँ तपाईँको चाहिँ नि मानव सभ्यता विरोधी भयौँ नि।
मैले त अहिलेसम्म बुझेको थिइनँ। म त त्यो तपाईँको कुनै कम्युनिटीमा त्यो एउटा ट्रेडिसनै होला, त्यही भएर चाहिँ त्यो फाल्छन् होला भनेको, त्यो चाहिँ बुद्ध भएर जन्मिन पाऊँ भनेर चाहिँ त्यसरी
हो, त्यस्तो हो। तर त्यसको उसले गलत तरिकाले त्यो
अनि अहिलेसम्म त मिसइन्टरप्रिटेसन भइरहेको छ त, त्यसलाई सच्याउनु भयो नि तपाईँहरूले?
कि त्यसलाई चाहिँ तपाईँको यदि अस्कर एवार्ड मिलेको भए, त्यो मिलेको भए त्यो के हुन्थ्यो भन्दाखेरि त्यो स्थापित हुन्थ्यो त्यो कुरा।
मिल्यो।
तर अब बाइद के पऱ्यो भन्दाखेरि तपाईँको त्यो ऊ भयो, त्यो के भयो, त्यो अस्करबाट बाहिर फालियो। त्यो फालिने कारण के पऱ्यो भने त्यसमा म परेँ जिम्मेदार। मैले यहाँ त्यसको धुवाधार विरोध गरेँ, त्यसलाई इन्टरनेसनल प्रेसमा बारबारा एडम्सले प्रचार गरे। त्यसले गर्दाखेरि बारबारा एडम्सको सहायताले गर्दाखेरि मैले त्यो फिल्मलाई चाहिँ अस्कर एवार्ड दिन रोकेँ। बुझ्नुभयो त? अस्कर लिएको भए त त्यसले दिएको म्यासेज त सत्य साबित हुन्थ्यो नि।
अनि नेपालको राम्रै चिताउने मान्छे हुनुहुँदो रहेछ त उहाँले, नेपालको राम्रै चिताउने भएर त तपाईँलाई सहयोग गर्नुभएछ त। अहिले फेरि तपाईँहरू
होइन, नेपालको उहाँले राम्रो चिताउनु नराम्रो चिताउनु भन्दा पनि उहाँले रिपोर्टिङ गर्दाखेरि कतिपय कुराको उहाँले गर्नुहुन्थ्यो क्या, रिपोर्ट गर्नुहुन्थ्यो उहाँले।
ए, रिपोर्ट गर्नुहुन्थ्यो।
कतिपय कुराको रिपोर्ट त उहाँले पत्रकारको हैसियतले काम त गरेर देखाउनु पऱ्यो नि। त्यस दौरानमा हाम्रा काम गर्नुभयो उहाँले।
ल, तपाईँको फोन बज्या बज्यै गऱ्यो, मैले तपाईँलाई बाई भन्नुपर्ने हो।
हस्।
Thank you.
को रहेछ मान्छे?